बेसन र दहीबाट बनिने कडी, जसलाई चाहिँ दही कडी पनि भनिन्छ। मैले चाहिँ पकौडासँग यो बनाएको छु। एकदमै सजिलो छ बनाउनु, खानुमा पनि एकदमै टेस्टी स्वादिष्ट हुन्छ। यो बनाउनुको लागि मैले चाहिँ एक पेला बेसन लिएको छु अनि एक पेलाभन्दा अलिकति 1-2 चम्ची बेसी मैले दही लिएको छु। अब यसमा मैले हल्दी, खोर्सानीको धुलो अनि अलिकति नुन हालेर यसलाई मिक्स गरेको छु। यो मिक्स गर्दाखेरि चाहिँ गाँठोहरू चाहिँ हुनु हुँदैन एकदमै। अनि यहाँनिर यो कडी बनाउँदा चाहिँ पानी हामीले जति दही बेसन लिएको छ नि त्यसको चाहिँ 5-6 गुणा बेसी पानी हामीलाई लाउनु पर्ने हुन्छ। मैले यहाँनिर टोटल 3, 4, 5 पेला मैले पानी हालेको छु। अनि अहिले लास्टमा पनि भरे म एड गर्छु पानी अलिकति, टोटल 6, 6.5 पेला पानी हुन्छ। अब यसलाई मिक्स गरिसकेपछि कराई चुल्हामा बसाएर तेल तताएर मैले यहाँनिर धनियाँ हालेको छु, गोटा धनियाँ, त्यहाँबाट जिरा, त्यहाँबाट मेथी अलिकति, त्यहाँबाट हिङ। यति बेला चाहिँ मैले आगोको फ्लेम लो गरेको छु। त्यहाँबाट अदुवाको मसिनो टुक्रा, एउटा हरियो खोर्सानी, त्यहाँबाट कडी पत्ता। यसरी जब यो पड्किनु थाल्छ तब चाहिँ बेसन र दहीको जुन चाहिँ घोल थियो त्यसलाई चाहिँ यहाँनिर हाल्नुपर्ने हुन्छ। हाल्नुभन्दा पहिला चाहिँ चलाउनुपर्छ मजाले, किनभने बेसन चाहिँ नि तल फेदमा गएर बसेको हुन्छ। अब यसलाई चाहिँ कराईमा हालिसकेपछि जबसम्म यसमा यो उम्लिँदैन नि तबसम्म चाहिँ कन्टिन्यू चलाउनु पर्ने हुन्छ। मैले पानी यसमा अझै एड गरेँ। यसलाई चाहिँ नउम्लुन्जेलसम्म चाहिँ चलाइरहनु पर्ने हुन्छ। अनि अर्को कुरा मैले यहाँनिर चाहिँ नुन हालेको छु, त्यो चाहिँ भिडियो स्किप भएछ। अब जब यो उम्लिनु थाल्छ तब चाहिँ मैले लो टु मिडियम फ्लेममा यसलाई छोडेर बिचबिचमा चलाउनु पर्ने हुन्छ। कमसे कम 30 मिनटसम्म यसलाई पकाउनु पर्ने हुन्छ। यो जति बेसी पाक्छ यो बेसन र दहीको घोल त्यति बेसी स्वादिष्ट बनेर चाहिँ तयार हुन्छ। अब यो यता उम्लिँदै गर्छ, अर्कोपट्टि चाहिँ म के गर्छु भने पकौडा बनाउने तयारी गर्छु। पकौडा बनाउनुको लागि त्यही बेलामा मैले यहाँनिर 2 चम्ची बेसन लिएको छु। अब यसमा मैले मिक्स गरेको छु त्यही हल्दी, त्यहाँबाट खोर्सानीको धुलो अनि अलिकति स्वाद अनुसार नुन, त्यहाँबाट अलिकति धनियाँ पाउडर। अब यसलाई पनि त्यही हो, अलिअलि पानी हाल्दै यसलाई मिक्स गर्नुपर्ने हुन्छ। त्यही हो, गाँठो चाहिँ हुनु हुँदैन बेसनको। अब यसलाई मिक्स गर्दै जाँदा चाहिँ बिचबिचमा जति पानी चाहिन्छ अलिअलि पानी हाल्दै मैले यहाँनिर यसलाई मिक्स गरेँ। त्यसपछि चाहिँ मैले यहाँनिर एउटा प्याजलाई मसिनो काटेको थिएँ त्यो लगाएँ, त्यहाँबाट काटेर राखेको धनियाँ पत्तालाई पनि लगाएँ। अब यसलाई मिक्स गरेर चाहिँ तेलमा फ्राई गर्नुपर्ने हुन्छ। अनि फ्राई गर्दा चाहिँ अलिकति धीरज धरेर पर्खेर भित्रसम्म पाकुन्जेल चाहिँ पकौडालाई फ्राई गर्नुपर्ने हुन्छ। आगोलाई चाहिँ लो टु मिडियम फ्लेममा मैले राखेको छु। अब अर्को चुल्हामा चाहिँ कडी उम्लिँदैछ अनि यता चाहिँ पकौडा म फ्राई गर्दैछु। कडीमा चाहिँ मैले नुन चाखेर स्वाद अनुसार मैले नुन हालेको छु। अब यता कडी उम्लिँदैछ, यता पकौडा म फ्राई गर्दैछु। लगभग 30 मिनट हामीलाई यो पकाउनु पर्ने हुन्छ दही र कडीको, दही र बेसनको घोललाई चाहिँ। अब पकौडालाई यसरी फ्राई गरिसकेपछि जब पकौडा पाक्छ तब चाहिँ तेलबाट निकालेर चाहिँ जुन उता कडी उम्लिँदैछ नि अर्को चुल्हामा त्यहाँनिर चाहिँ लगाइदिनु पर्ने हुन्छ। यति बेलासम्म चाहिँ लगभग आधी घन्टा चाहिँ भइसकेको थियो अनि कडी पनि अलिकति घटेको थियो। अब यहाँनिर पकौडा लगाइसकेपछि चाहिँ यसलाई मैले माथिबाट कसुरी मेथी लगाइदिएको छु। कसुरी मेथी लगाइसकेपछि चाहिँ अलिकति तेलमा मैले तातो तेलमा जिरा र सुकेको रातो खोर्सानी हालेर झानेको छु अथवा तड्का लगाएको छु। त्यहाँबाट यसलाई छोपेर 10 से 15 मिनट पर्खेपछि चाहिँ यो खानुलाई पर्फेक्ट तयार हुन्छ। Thank you for watching.